तपाईँले किन लानुभयो? किन लानुभयो तपाईँले? किन लानुभयो? अब पब्लिकले लिन आउँछ, पब्लिक लिन आउँछ तपाईँलाई, तपाईँको गोजीबाट खोसाएर लान्छ पब्लिकले, बुझ्नुभयो नि?
ल गरेर लानुहोस्, लानु लानु। आहा ल हेरौँ न त, हेरौँ
बुझ्नुभयो नि?
यो भइरहेको छ दर्शक महानुभावहरू।
तपाईँको भएको चाबी पहिले दिनुहोस्।
तपाईँले किन लानुभयो? किन लानुभयो तपाईँले?
तपाईँले चाबी किन कब्जा गर्नुहुन्छ?
किन लानुभयो तपाईँले? किन लानुभयो? किन लानुभयो तपाईँले? किन लानुभयो?
तपाईँले किन किन किन?
अब पब्लिकले लिन आउँछ तपाईँलाई, पब्लिक लिन आउँछ तपाईँलाई, तपाईँको गोजीबाट खोसाएर लान्छ पब्लिकले, बुझ्नुभयो नि?
ल गरेर लानुहोस्, लानु लानु। आहा ल हेरौँ न त, हेरौँ।
बुझ्नुभयो नि?
नचिनुहोस् है, नचिनुहोस् है,
चाबी लाने हिम्मत हेरौँ त यहाँ।
पटा नबोल्नु।
आउनुहोस्।
दादागिरी नगर्नुहोस् है मेरो।
हेरौँ हेरौँ,
तपाईँहरू बाहिर बस्नु ल।
हिजो मैले लगेँ, हिजो मैले लगेँ, हिजो मैले लगेँ, हिजो मैले लगेँ, सुन्नु छैन मसँग, मैले खोसाएर लगेको हो, मैले खोसाएर लगेको हो, चाबी कसले लग्यो?
चाबी छ कि छैन भन्नुहोस् त, छ कि छैन भन्नु न। चाबी छ नि, छ नि होइन? हो त्यो चाबी छ, छ कि छैन भन्नु त? छ कि छैन भन्नु न। छ भनिराख्नु भएको छ हिसाबले
हेर्नुहोस्, सुन्नु सुन्नु, छैन, देख्यो, देख्नुभयो, कसले लग्यो चाबी?
छ। तपाईँले चाबी
कसले खोसाएर?
यहाँ सोध्नु उहाँलाई छ कि छैन भन्नु न। ए भाइ चुप लाग्नु तपाईँ, उहाँलाई सोध्नु न चाबी लगेको हो कि
प्रपर्टी माग्नु, प्रपर्टी माग्नु। किन लानुभयो तपाईँले?
तपाईँसँग चाबी छ कि छैन भन्नु त?
कि
छ हो, तपाईँसँग एउटा चाबी छ नि, हो त्यो चाबी तपाईँले दिनुहोस्, तपाईँले चाबी दिनुहोस् उहाँलाई, अर्को म पनि दिन्छु।
किन लानुभयो?
भइगयो त। मेरो लागेको त चाबी त्यो हो त। अनि
जनता हो, माग्नु है, तपाईँहरूको प्रपर्टी माग्नु, तपाईँहरूको प्रपर्टी माग्नु, प्रपर्टी माग्नु तपाईँहरूको हो, तपाईँहरूको प्रपर्टी माग्नु न, प्रपर्टी माग्नु तपाईँहरूको, प्रपर्टी माग्नु तपाईँहरूको।
मसँग छ त चाबी, छैन भनेको छ त। उहाँले मेयर साहबलाई दिउलाउनु न, उहाँको चाबी, उहाँको चाबी दिउलाउनु न। ढाँट्न पाइन्छ यत्रो यत्रो मिडिया ढाँट्नुहुन्छ उहाँ आफै, ढाँटिराख्नु भएको छ उहाँले, उहाँले ढाँटेको पत्याउनुहुन्छ? ढाँट्नु भएको छ, मसँग चाबी छ।
तपाईँले खोसेर
होइन हुन्छ,
माग्नु है,
मैले
काम हुँदैन, चाबी माग्नु।
उहाँसँग भइरहेको चाबी मसँग छैन भन्दा ढाँट्नु चाहिँ यत्रो मान्छे अगाडि।
ठिकै छ, आउनु न।
अनि तपाईँले फेरि मेयरले ढाँटेको होइन भन्नुहुन्छ।
तपाईँको दादागिरी चल्छ यहाँ, ड्राइभरलाई हप्ता आएको छ, कर्मचारीलाई भत्ताको छ,
तपाईँको चल्छ भने चलाइदिनु नि त, बिचरा ऊ बोल्दैन ऊ इन्सपेक्टर। होइन मैले भनेपछि मसँग छ त, छ त, पुरानो नचल्ने दुइटै हो त।
यो सबैजना
छ के? दादागिरी चल्दैन भने
ल आउनु त।
अब हुँदैन, धरानी जनताले निर्णय गर्छ, धरानी जनताले निर्णय गर्छ, धरानी जनताले निर्णय गर्छ।
तपाईँले त्यस्तरी चल्दैन।
तपाईँ हामी भनेको प्रतिनिधि मात्रै हो, पब्लिकले गरिहाल्छ नि, गरिहाल्छ नि पब्लिकले, किन गर्दैन? पब्लिकले किन गर्दैन? गर्छ, पब्लिकले गर्छ, निर्णय गरिहाल्छ है, निर्णय गरिहाल्छ।
कि भाइ निक्लिँदैन ल, हामी बस्छौँ।
सबैजना मिडिया पनि बस्छ, सबैजना है। यहाँ तपाईँको चाहिँ दादागिरी धेरै छ।
मैले आग्रह गरेँ मिडिया साथीभाइहरूलाई, हामी एकछिन आन्तरिक बस्नु पाउने कि नपाउने त? होइन, पाउने कि नपाउने हो भने एकपल्ट प्लिज तपाईँहरूलाई आग्रह ल, हामी एकछिन बस्छौँ ल, हामी बस्छौँ। त्यो भएर।
यतातिर चाहिँ श्रमदाताको लाइन रहेछ दर्शक महानुभावहरू। उहाँ चाहिँ पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ होला दर्शक महानुभावहरू, म त चिन्दिनँ पनि, सायद मलाई लाग्छ पार्टीकै कार्यकर्ताहरू हुनुहुन्छ होला कि। वडा नम्बर 10 का अध्यक्षज्यू आउनु हुँदैछ यहाँनिर, कुरा मिल्यो भन्दै।
ल मिलिसकेका छन् कि जो जोको कुराहरू अब सबैजना हामी समन्वयमा भएर छौँ। अब नगरपालिकादेखि अब मेसा पनि आउनुभएको छ, सबै साइड क्लियर गरिदिनु ल, सबै अब पुलिस प्रशासन सबै साइड क्लियर गरिदिनु। अब भोलि हुन्छ सबै कामहरू ल, सबै कामहरू।
के भयो वार्ता?
वार्ता अब हाम्रो सबै सामान्य नै छ, अब सबै मिलेकै छन् होइन।
मिल्यो।
अब यो कुराहरूमा चाहिँ अब यो जेसिबी रोडको कुराहरू हो नि त, यो कुरा इक्विपमेन्टको कुराहरू कसरी चलाउने के चलाउने भन्ने कुराहरूमा हामीलाई चाहिँ चिन्ता चाहिँ भोलि नारायणपथको ड्रेन बनाउँदाखेरि जेसिबी टिप्परहरू नआउला कि भन्ने थियो। अब उहाँहरूसँग दुईजना मेयर साहब उपमेयर साहबको मा रहेको चाबीहरू सबै मलाई जिम्मा दिएका छन्।
हजुर, ए
भोलि नारायणपथमा ड्रेन बनाउने सन्दर्भमा तपाईँको जेसिबी टिप्परहरू चाहियो भने म आफै ड्राइभर लिएर, यहाँको ड्राइभरलाई लिएर चाबी लिएर कुदाएर नारायण चोकमा खन्छु, उठाउँछु, फेरि बेलुका यहाँ ल्याएर यहाँ थन्काउँछु।
यहाँ ल्याएर भन्ने कुरो
त्यो कुराहरू भएर चाहिँ मैले दुईजनाको मेयर साहब उपमेयर साहबको चाबी चाहिँ मैले राखेको छु, यहाँको चाबी मैले लिएको छु।
सबैले लिनुभयो।
हाम्रो काम रोकिँदैन। अनि अब सबै श्रमदाताहरू पनि जानुहुन्छ, अरू मेयर उपमेयर साहबको को कोहरू आउनुभएको छ उहाँहरूलाई पनि सबैलाई अब निकालेर साइड क्लियर गरेर अब मेयर उपमेयर अध्यक्षहरूको काम गर्नुको लागि चाहिँ अनुरोध गर्दै सबैलाई चाहिँ बाहिर हामी चाहिँ निकाल्ने भनेर चाहिँ कुरा भएको छ।
आज चाहिँ काम हुँदैन।
आज काम हुँदैन, आज अब कता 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 के छ, अब मेरो वाडामा काम गर्नु जानु पऱ्यो, उपमेयर साहबको उपमेयर साहबले काम गर्नुहुन्छ, मेयर साहबले मेयर साहबको काम गर्नुहुन्छ। यो यति राखेँ ल।
समस्या यो चाबीको विषय मात्र भयो कि अरू विषयको पनि समाधान भयो?
चाबीको अहिले तत्कालीन चाबीको विषय मात्र भयो, चाबीको विषयको भयो। अब बिस्तारै हामी भरे भोलि फेरि छलफल गरेर हामी फेरि बस्छौँ।
10 नम्बरबाट तपाईँको एरियामा हो अध्यक्षज्यू, अब भोलिदेखि तपाईँ पनि नियमित श्रमदानमा आउनुहुन्छ कि हुन्न अध्यक्षज्यू?
हामी आउँछौँ। हजुर हजुर, श्रमदानमा होइन, म जनसहभागिता हो होइन, जनसहभागिता हो। अब यो हेर्नु यसरी घेरिरहँदाखेरि यो मलहरू तातिन्छ, उयो हुन्छ क्या, त्यसले गर्दा हामी चाहिँ क्लियर गर्छौँ। ल ल ल
हस्, धन्यवाद अध्यक्षज्यू। दर्शक महानुभावहरू, वडा नम्बर 10 का अध्यक्ष विवेक राईले बताउनु भयो सबैको चाबी मसँग छ, भोलि 10मा श्रमदान भइरहेको हुनाले भोलि चाहिँ हामीहरूले त्यो काम गर्छौँ भनेर भन्ने उहाँले प्रतिक्रिया जनाउनु भयो दर्शक महानुभावहरू। यति बेला भने चाहिँ कुरा मिलिसकेको छ भन्ने आएको छ दर्शक महानुभावहरू।
सबैजना निक्ल्यौँ ल।
नगरपालिकामा हतियार लिएर आउनेलाई निकाल्नुहोस् न सुरुमा। हतियार लिएर आउनेलाई निकाल्नुहोस् न सुरुमा। हामीसँग के छ? हामी डट पेन बोकेर आएको छौँ, डट पेन। हामी डट पेन बोकेर आउनेलाई।
होइन, म त्यहीँ थिएँ नि त।
छाता कहाँ छ? छाता त्यहाँ छ, बाइकमा छ, जानु। आउनु न, झर्नु, सबैजना झर्नु, झर्नु न, झर्नु, तपाईँहरू झर्नु। यहाँ बाइकमा जाउँ यहाँ।
के छ रश्मि बहिनी,
बेहाल छ, पसिनै पसिना छ, आफ्नो कर्ममा खट्नु परेको छ।
ड्युटी गरिराखेकै छ होइन?
अँ।
साथ राखिदिनुहोस् न सर।
लु त तपाईँहरू जानुहोस् त, तपाईँहरू गइदिनुहोस् न भनेको, गइदिनुहोस् कहाँ, उहाँलाई पठाउँछौँ हामी, जाउँ न साथी।
पढाउँछौँ क्या हामी, त्यसो हामी साइडमा हामी राखेको, तपाईँ जानुहोस् न।
ए उपमेयर साहब, त्यो तपाईँको टोली खेलाउनु न हौ।
तपाईँहरू गइदिनु भनेको क्लियर हुन्छ क्या, गइदिनुहोस् न, तपाईँहरू गइदिनुहोस् न। तपाईँ जानुहोस् न, जानुहोस्, अगाडि बढ्नुहोस्, जानुहोस्, अगाडि बढ्नुहोस्। ए
दर्शक महानुभावहरू, यति बेला भने चाहिँ सबै टोलीलाई, दुवै पक्षलाई बाहिर निकाल्ने काम हुँदैछ दर्शक महानुभावहरू। यति बेला भने चाहिँ यति बेला उहाँहरू सबै श्रमदाता लगायतका नागरिक समाज सबैजना चाहिँ यति बेला बाहिर गइराख्नु भएको अवस्था दर्शक महानुभावहरू। ल
नसकेर त होइन त, हामी त नबोलेको पो त,
यति बेला भने सबैजना बाहिर निक्लिँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
भइरह्यो नि मान्छे।
श्रमदाताहरूलाई बाहिर निकालेको, श्रमदाता सबलाई बाहिर।
दर्शक महानुभावहरू, केही समयको ठेलामठेल पश्चात यहाँनिर यति बेला श्रमदाताहरू पनि आइपुग्नु भएको छ र अन्य दलका कार्यकर्ताहरू पनि उपस्थित रहेको छ। यति बेला भने ठेलामठेलको अवस्था सिद्धिएको छ।
नगरपालिका आउन।
मान्छे धेर भएर के
हामी आफै सर्नु त हुन्छ नि, यिनीहरू हो क्या अराजकता गर्ने? किन आउनु
बाहिर।
हामी हो।
अहिले खोज्यो भने भोट लिस्ट हुँदैन, बाहिर बाहिरको मान्छेहरू मात्रै छ।
भाइ बन्द है, लाइन आउनु जानु।
पनि बन्द।
फोन गर्न सबैले फोन
सबैजना फोन गर सबैलाई, कतिजना सबैजना आइदिनु।
त्यो एउटा बोटेको त्यो अन्डा छिने।
ओइ तिमीहरूले जे बोल्दा तिमीहरूले रिप लेख्दा हुने, झोले भन्दा हुने, माधवचोत भन्दा हुने, हामीले बोल्दा चाहिँ नहुने?
अहिले पकाए हेर्नु है, बोल्दा बोल्दै हात छ नि, तुरुन्त तपाईँहरूले यहाँ सुरक्षा नभएर यिनीहरूलाई चुप लगाएर बस भन्नु पर्यो, होइन भने
तिमीहरूले जे बोल्दा पनि हुन्छ, झोले हामी
किन होइन भने नि तलपट्टि त्यो
ग्राउन्डमा हामीलाई खेल्नु दिनु पर्यो क्या
ग्राउन्डमा खेल्न दिनु पर्यो।
खेल्नु दिनु पर्यो,
जे बोल्दा पनि हुने,
आमाको कसम के
हामीलाई रिप लेख्दा हुने, झोले भन्दा हुने, माधवचुत भन्दा हुने यिनीहरूले, जे बोल्दा पनि हुने यिनीहरूले।
एकजनाले बोल्ने छ होला त्यसलाई चाहिँ
त्यसलाई चाहिँ दिइहालौँ न भने त्यसलाई घिसारौँ न अहिले,
हान्दाखेरि मुख सुक
त्यसलाई हान्नु पर्छ। एकछिन केटाहरूलाई बोलाइदिनु।
हानेर बेइज्जत हुन्छ, कसरी हान्नु
दिल्लै हुन्छ नि यार, यो पाराले हान्दा त हेपेन अनि हेपेन यार।
दिल्ला हुन्छ हान्ने हान त मिल्ला हुन्छ, हान्नुपर्छ है। म त दुई दिन त्यो बस्ने कि इलाका तर हान्ने
दुई दिन के 6 महिना बसौँला नि यार, 6 महिना।
दिल्ला हुन्छ। कसलाई 6 महिना बस्नु लाग्यो, 6 महिना बस्नु लाग्यो, 1 वर्ष बस्नु लाग्यो,
यसले त हेपे त अनि यार।
तर खेल्ने, तर खेल्ने
के शरणार्थी जस्तो लाग्यो क्या यिनीहरूलाई? हामी
खेल्नुपर्छ है। तर
सात पुस्ताको नागरिकता चेक गर्दा हुन्छ साथीहरू, कहाँको हो भन्ने कुरो थाहा पाउँछ।